नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, देश संघीयतामा गएसँगै सिंहदरबारको अधिकार स्थानीय तहमा जान्छ र नागरिकले राज्यबाट प्रदान गरिने सेवा सुविधा सहज रूपमा पाउँछन् भन्ने मान्यता थियो र जनताको आशा पनि त्यस्तै थियो। तर त्यसको ठिक विपरीत केही स्थानीय तह भने नागरिकको हक, वातावरणीय सन्तुलन र सहरको सुन्दरता भन्दा पनि निहित स्वार्थपूर्तिको लागि लागिरहेका छन्। त्यसकै एक उदाहरण हो काठमाडौँ महानगरपालिका। सुरुमा यो रिपोर्ट हेरौँ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यति बेला काठमाडौँ उपत्यकामा पनि होर्डिङ बोर्डको जात्रा नै चलेको छ। सहरको सुन्दरतालाई कायम राख्नुपर्ने सरकारी निकायको मुख्य जिम्मेवारी हो, तर विज्ञापनका लागि राखिने होर्डिङ बोर्डको जथाभावी प्रयोगले राजधानी दिन प्रतिदिन कुरूप बन्दै गएको छ। अहिले राजधानीमा मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्डहरू छ्याप छ्याप्तै भेटिन्छन्।
बाह्य विज्ञापन अर्थात् होडिङ बोर्ड यसले सहरको स्वरूपलाई बिगारेको मात्रै छैन, यो प्रावधान विपरीत राखेर सरोकारवाला निकायलाई ठाडो चुनौती पनि दिइराखेको छ।
राजधानी काठमाडौँमा मापदण्ड विपरीत होर्डिङ बोर्डको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। यसमा पनि डिजिटल होर्डिङ बोर्ड राख्ने होडबाजी नै चलेको छ। यति बेला सहरलाई नै कुरूप बन्न नदिन काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड सम्बन्धी मापदण्ड बनाएको धेरै समय बितिसक्यो, तर डिजिटल होर्डिङ बोर्ड राख्न पाइन्छ भन्ने थाहा पाएपछि कतिपयले बोर्डको पछाडि सिएफएल सिम राखेर डिजिटल बोर्ड लगाएको बहाना बनाउन थालेका छन्। होर्डिङ बोर्ड राख्न नपाइने तर कर लिएर महानगरले डिजिटल बोर्ड राख्न दिने व्यवस्था गरेको छ। यद्यपि त्यसको पनि गलत तरिकाले प्रयोग भइरहेको छ। डिजिटल बोर्ड जस्तो देखिने नक्कली डिजिटल बोर्ड बनाएर राख्दा समेत महानगर मूक दर्शक बनेको स्थानीय बताउँछन्।
होर्डिङ बोर्ड भन्ने कुरो राख्नै हुँदैन। यो व्यापारिक दृष्टिकोणले राख्ने हो भने होर्डिङ बोर्डै राख्ने हो भनेदेखि विभिन्न ठाउँमा कला, संस्कृति, राष्ट्रियता, शिक्षा, ज्ञानप्रद होर्डिङ बोर्डहरू राख्नुपर्छ, त्यो पनि उपयुक्त ठाउँमा।
अहिले जनप्रतिनिधि आइसकेपछि अब तल्लो तहदेखि माथिल्लो तहसम्म सरकार भइसके पछाडि फेरि महानगरपालिकामा अत्यन्त त्यो तीव्र ढङ्गले विज्ञापनहरू भएको होर्डिङ बोर्डहरू राख्ने क्रम चलेको छ। महानगरपालिकाले यसलाई एउटा विज्ञापन मात्रै नभएर व्यापार शाखा भनेर पनि स्थापित गरेको रहेछ। महानगरपालिकाले जनतासँग उठाउनु पर्ने कर उठाउन सकेको छैन र लगानी गर्नुपर्ने ठाउँमा लगानी गर्न सकेको छैन। विज्ञापनबाट पैसा उठाएर के गर्न खोजेको हो यो राज्यले, यो महानगरपालिकाले, हामीलाई थाहा छैन।
महानगरपालिकाले विज्ञापनका रूपमा सडक, पोल सहित सार्वजनिक स्थानमा होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, ब्यानर टाँस्न नपाइने नियम बनाएको छ। तर सहर कुरूप देखिने क्रम अझै रोकिएको छैन। यसरी महानगरपालिकाले चासो नदेखाएपछि केही अघि राजधानीका केही नागरिकले काठमाडौँ महानगरपालिकामै पुगेर होर्डिङ बोर्ड हटाउन ज्ञापन पत्र नै बुझाएका छन्।
होर्डिङ बोर्डको व्यापारको क्रममा चाहिँ एउटा व्यापारीले, होडिङ बोर्ड राख्ने व्यापारीले महानगरपालिकाबाट अनुमति लिएर मैले बोर्ड राख्न थालेको हुँ भनेर त्यहाँ भनेर बोर्ड बनाउनलाई उहाँले सुरुवात गर्नुभयो र बोर्डको त्यसको संरचना राख्नुभन्दा अगाडि नै हामीले थाहा पाएर यहाँ बोर्ड राख्न उपयुक्त छैन, यस्ता होर्डिङ बोर्डहरू अहिले महानगरपालिकाले हरेक ठाउँबाट उठाएको छ, तपाईँलाई कसरी स्वीकृति दिन्छ, तपाईँ नराख्नुहोस् भनेर हामीले विधिवत रूपमा उहाँलाई जानकारी पनि गरायौँ। उहाँको अनुरोध पत्र पनि आएको थियो, हामीले जानकारी पनि गरायौँ त्यसको लिखित रूपमा र त्यो अहिले फेरि उहाँले सुरुवात गर्नुभएछ। अनि त्यसैको विपरीत हामी चाहिँ त्यसको विरुद्धमा भनौँ न, त्यहाँ होडिङ बोर्ड राख्ने उपयुक्त ठाउँ होइन।
वास्तवमा सहरलाई सुन्दर बनाउन होर्डिङ बोर्डले बाधा नै गर्छ। जहाँ चाहिँ फेरि होर्डिङ बोर्डहरूमा देखिएका विज्ञापनहरू खालि व्यावसायिक दृष्टिका छन्, चेतनामूलक छैनन्। चेतनामूलक भए त बरु केही त्यसले पनि केही ज्ञान दिएको छ, चेतना दिएको छ भन्नुहुन्थ्यो, तर त्यो पनि छैनन्। त्यसकारणले भरसक होर्डिङ बोर्ड राख्नु दिनु हुँदैन नगरपालिकाले।
राजधानीको व्यस्त ठाउँमा ब्यानर र होर्डिङ बोर्डको जात्रा नै छ। होर्डिङ बोर्ड राख्नका लागि प्रतिस्पर्धा नै चलेको छ। ती स्थानहरू देख्दा कार्यालय र उत्पादित वस्तुहरूको भन्दा पनि होर्डिङ बोर्डको मेला जस्तो देखिन्छ, जुन गलत हो।
हो, सर्वोच्च अदालतको फैसला अटेर गर्दै काठमाडौं महानगरपालिकाले विज्ञापन तथा प्रचार प्रसार सामग्री राख्ने अनुमति दिइरहेको छ खुल्लम खुल्ला। मोटो रकमको चलखेलमा यो सब भइरहेको छ भन्न कति पनि गाह्रो छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश द्वय कल्याण श्रेष्ठ र ओम प्रकाश मिश्रको संयुक्त इजलासले होडिङ बोर्ड हटाउन आदेश नै दिएको थियो। तर उक्त आदेश कार्यान्वयन त कता हो कता, उल्टो उल्लङ्घन भने भइरहेको छ। अब यो हेरौँ। दर्शकवृन्द, यो दृश्य हेर्नुहोस् एकपटक। तपाईलाई लागिरहेको होला यो दृश्य सामान्य र स्वाभाविक हो। यदि तपाई यस्तै सोच्दै हुनुहुन्छ भने तपाई गलत हुनुहुन्छ, किनकि यो दृश्य न त स्वाभाविक हो न त वैधानिक नै। यसरी बोर्ड राख्नु कानुन विपरीत त हो नै, साथमा यसले सहरको सुन्दरतालाई पनि बिगारेको छ।
रोक्नु त भने त।
त्यसो त 2072 भदौ 16 गते सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश द्वय कल्याण श्रेष्ठ र ओम प्रकाश मिश्रको संयुक्त इजलासले आदेश पनि दिएको थियो होडिङ बोर्ड हटाउनको लागि। सर्वोच्चको आदेशमा भनिएको थियो, पर्चा, पम्पलेट, भित्तेलेखन, अनधिकृत विज्ञापन बोर्ड, होडिङ बोर्ड आदिले दृश्य समेत अन्य वातावरणीय प्रदूषण गर्ने हुँदा यसले स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्ने, हिन्डुल गर्ने र प्रदूषण रहित सुन्दर दृश्यावलोकन गर्ने समेतको अधिकारमा बाधा देखिएकाले विज्ञापन राख्न नदिनु भनी भनिएको छ। साथै स्वच्छ, स्वास्थ्य, सफा र सुन्दर बनाउन सरकारका केन्द्रीय तथा स्थानीय निकाय, प्रहरी, वातावरण क्षेत्रमा क्रियाशील सङ्घ संस्था र नागरिक समेतको सहयोगमा हटाउन भन्ने फैसलामा उल्लेख छ। तर यसको कार्यान्वयन त कता हो कता, उल्टो जिम्मेवार निकाय नै केही रकमको लोभमा परी आफ्नो जिम्मेवारी पूरा गर्न चुकिरहेका छन्। यसले प्रश्न पार्छ काठमाडौँ महानगरपालिकाले कसरी सर्वोच्चको आदेशलाई लत्याइरहेको छ। धमाधम विज्ञापन राख्ने अनुमति दिएर महानगरले एकातिर अदालत र अर्कोतिर आफ्नै विज्ञापन नीतिको अवज्ञा गर्दै विज्ञापन राख्न स्वीकृति दिएको छ। विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070 विपरीत महानगरले काम गरिरहेको हो। बोर्डको अधिकतम साइज जति हुनुपर्ने हो त्योभन्दा बढी साइजका होर्डिङ बोर्डहरू स्पष्ट देख्न सकिन्छ। बाटोको सिमानादेखि 10 फिट तथा सदियारको सिमानादेखि 5 फिट भित्रमा मात्र विज्ञापन बोर्ड राख्न पाइने भए पनि सडकसँगै होर्डिङ बोर्ड राखिएको छ। सर्वोच्चको फैसला अटेर गरेर काठमाडौँ महानगरपालिकाले विज्ञापन तथा प्रचार प्रसार सामग्री राख्ने अनुमति दिइरहेको छ विभिन्न बहानामा। अहिले पनि महानगरका कर्मचारी र विज्ञापन एजेन्सीको मिलेमतोमा अदालतको फैसला विरुद्ध भइरहेको यो कार्यले एकातिर सर्वोच्चको आदेशको खिल्ली उडाएको छ भने अर्कोतिर आफूले नै बनाएको नीति नियम विपरीत पनि छ। हो, काठमाडौँ उपत्यकालाई सफा सुन्दर बनाउन सरकारका केन्द्रीय तथा स्थानीय निकाय प्रहरीलाई निर्देशन दिँदै सर्वोच्चले भनेको थियो कि होर्डिङ बोर्ड हटाऊ, तर स्थानीय तह नै केही रकमको प्रलोभनमा परी सर्वोच्च अदालतको आदेशलाई नै चुनौती दिइरहेको छ। यति बेला प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सर्वोच्च अदालतको फैसलालाई लत्याउँदै महानगरले नगर क्षेत्रका विभिन्न स्थानमा धमाधम विज्ञापन राख्ने अनुमति दिइरहेको छ। यसले एकातिर सहरलाई कुरूप बनाएको छ भने अर्कोतिर स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार पनि हनन भएको छ। यसको विरोधमा स्थानीयले पनि आवाज उठाइरहेका छन्। हामी पनि स्थानीयको त्यही आवाज लिएर काठमाडौँ महानगरपालिका पुगेका थियौँ। काठमाडौँ र ललितपुर महानगरपालिकामा कार्यरत कर्मचारीले आफ्नो निहित स्वार्थको लागि सर्वोच्च अदालतको आदेशलाई नै चुनौती दिइरहेका छन्। सर्वोच्चले होडिङ बोर्ड नराख्न भने पनि महानगरले अनुमति दिएको स्थानीयको गुनासो छ। स्थानीयको यही गुनासो लिएर हामी यथार्थ बुझ्न काठमाडौं महानगरपालिका पुग्यौं र हामीले भेट्यौं महानगरपालिकाका प्रवक्तालाई। जब हामीले उनीसँग सहरमा होडिङ बोर्डको जात्राबारे प्रश्न गर्यौं, उनको जवाफ थियो,
विज्ञापन त जो उसले राख्ने चिज हो, उसले सिंहदरबार राखेको भनेर राखेको हुन्छ नि त। यहाँले भनिदिनु पर्यो, यसमा चाहिँ सिंहदरबारको फोटो राखिदिनु पर्यो भन्नु पर्यो। तर हामीले भन्ने होइन के, हामीले अनुमति दिने, हामीले अनुमति दिने बेला उसलाई विज्ञापन राख्न अनुमति चाहिँ दिने हो। उसले चाहिँ अब त रानीपोखरीको राख्दा पनि हुन्छ, उसले चाहिँ अब धर्मडगरा राख्दै पनि हुन्छ, उसले चाहिँ लुम्बिनीको राख्दै पनि हुन्छ, उसले चाहिँ पशुपतिको राख्दै पनि हुन्छ के। हामीले त विज्ञापन राख्न चाहिँ हामीले अनुमति दिने हो।
एकातिर होडिङ बोर्डका कारण सहरको सुन्दरता बिग्रिएको छ भने सडकका मुख्य चोकमै राखिएका होडिङ बोर्डका कारण सवारी दुर्घटना पनि बढ्दो छ। तर काठमाडौं महानगरपालिकाले यो विषयलाई गम्भीर रूपमा लिएकै छैन।
दुर्घटना होर्डिङ बोर्डको कारणले मात्रै होइन, किनभने सवारी साधन चलाउने व्यक्तिले कहाँ केन्द्रित हुनुपर्छ भने आफ्नो सवारी रोडमा केन्द्रित हुनुपर्छ। तपाईँलाई त्यो अर्काको झ्यालमा हेर्ने, अरूको त्यो होर्डिङ बोर्डमा हेर्ने गरेर उसले त्यो सवारी चाहिँ चलाउनु पनि हुँदैन होइन। तपाईँले राख्नु होइन, त्यस कारण चाहिँ ऊ कहाँ केन्द्रित हुनुपर्छ, ऊ सवारी साधन चलाउनेमा चाहिँ केन्द्रित भयो भने यो चाहिँ होर्डिङ बोर्डको कारणले चाहिँ दुर्घटना चाहिँ हुँदैन।
आफ्नो गल्ती लुकाउन धेरै प्रयास गरिरहे पनि अन्तत उनले पनि स्वीकारे केही रकमको लोभमा परेर महानगरपालिकाले अनुमति दिइरहेको हो।
र हाम्रो त्यो राजस्वको सङ्कलन पार्ट पनि यो होइन, यसले करिब 15 करोड जति वार्षिक महानगरपालिकामा योबाट राजस्व चाहिँ असुली हुन्छ। यो पनि महानगरपालिकालाई एउटा बाटो हो राजस्वको हो, किनभने सरकारले तोकिदिएको कर चाहिँ करमध्ये विज्ञापन कर पनि एउटा हाम्रो चाहिँ आम्दानीको स्रोतको रूपमा चाहिँ अब रहेको छ। हाम्रो मात्रै होइन, स्थानीय निकायहरूको एउटा आम्दानी स्रोतको रूपमा चाहिँ विज्ञापन कर पनि हो।
काठमाडौं महानगरपालिका नै भनिरहेको छ कि राजस्वकै लागि सहरको सुन्दरता र आम जनताको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारमाथि सम्झौता गरिएको हो। त्यसमा पनि महानगरपालिकाले टेन्डर बिना नै केही व्यक्ति र कम्पनीलाई होडिङ बोर्ड राख्न दिएको छ, जसबाट प्रश्न हुन्छ कि केही निहित व्यक्तिको स्वार्थ र लाभका लागि नै सर्वोच्च अदालतको फैसलादेखि आफैले बनाएको नीति नियम अनि नागरिकको अधिकारको पनि धज्जी उडाइएको छ। हो, महानगरपालिका स्वयं स्वीकारिरहेको छ कि केही रकमको लोभमा परी यो सब भइरहेको छ, तर पनि यसलाई रोक्ने बारे उसको जवाफ केही पनि छैन। उल्टो गैर जिम्मेवारपूर्ण जवाफ दिइरहेको छ बारम्बार। जिम्मेवार निकाय र जिम्मेवार सरकारी अधिकारीकै यस्तो गैर जिम्मेवारपूर्ण तर्ककै कारण यो सम्पूर्ण डामाडोल भइरहेको छ, जुन कुनै पनि कोणबाट उचित होइन। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।